प्रिय साथीहरू तथा आदरणीय दर्शक श्रोताबिनहरू, यति बेला तपाईँ 0 to 1 the International Best Selling बुकको नेपाली अनुवाद अडियो सुनिरहनु भएको छ। अब तपाईँ च्याप्टर 6 सुन्न सक्नुहुन्छ, जसको पहिलो शीर्षक रहेको छ आधारहरू। धेरै ठुलो कम्पनी अद्वितीय छ, तर त्यहाँ केही आधारभूत कुराहरू छन् जुन हरेक व्यवसायले सुरुमा ठिक गर्नुपर्दछ। म यो कुरालाई यति धेरै जोड दिन्छु कि साथीहरूले मजाकमा यसलाई पिटरको अथवा थिलको नियम भनेर नामाकरण गरेका छन्। सुरुमा गल्ती भएको स्टार्टअपलाई ठिक गर्न सकिँदैन। सुरुवातहरू विशेष हुन्छन्। तिनीहरू पछि आउने सबै कुराहरूभन्दा गुणात्मक रूपमा फरक हुन्छन्। यो 13.8 अर्ब वर्ष पहिले सत्य थियो। हाम्रो ब्रह्माण्डको स्थापना हुँदा यसको अस्तित्वको पहिले माइक्रोसेकेन्डहरूमा ब्रह्माण्ड 1030 गुणाले विस्तार भयो। 1 मिलियन ट्रिलियन ट्रिलियन। ती पहिले क्षणहरूमा ब्रह्माण्डीय युगहरू आए र गए र भौतिक विज्ञानका नियमहरू आज हामीलाई थाहा भएभन्दा फरक थिए। यो 227 वर्ष पहिले हाम्रो देशको स्थापना हुँदा पनि सत्य थियो। सबैभन्दा सबै संवैधानिक सम्मेलनमा केही महिनासम्म सँगै बिताएका निर्माताहरूले आधारभूत प्रश्नहरूमा बहस गर्न खुला थिए। केन्द्रीय सरकारसँग कति शक्ति हुनुपर्छ? काङ्ग्रेसमा प्रतिनिधित्व कसरी विभाजन गर्नुपर्छ? फिलाडेल्फियामा यो गरिमा भएका सम्झौताहरूबारे तपाईँको विचार जे भए पनि तिनलाई 1971 मा अधिकारको विधेयक अनुमोदन गरेपछि परिवर्तन गर्न गाह्रो भएको छ। हामीले संविधानलाई केवल 17 पटक संशोधन गरेका छौँ। आज क्यालिफोर्नियाको सिनेटमा अलास्कासँग समान प्रतिनिधित्व छ, यद्यपि यसको जनसङ्ख्या अलास्काको भन्दा 50 गुणा बढी छ। सायद यो एउटा विशेषता हो, दोष होइन अथवा खराब होइन, तर हामी सम्भवतः यो संयुक्त राज्य अमेरिका रहेसम्म यसमा अडिग रहनेछौँ। अर्को संवैधानिक सम्मेलन सम्भवतः सम्भव हुने छैन। आज हामी केवल साना प्रश्नहरूमा बहस गर्छौँ। कम्पनीहरू पनि देशहरू जस्तै हुन्छन्। सुरुमा गरिएका गलत निर्णयहरू, जस्तै गलत साझेदार छनौट गर्नु वा गलत व्यक्तिहरू भर्ना गर्नु, पछि ठिक गर्न धेरै गाह्रो हुन्छ। दिवालियापनको अथवा ब्याङ्करप्टी स्तरको सङ्कटमा नआएसम्म कसैले पनि तिनलाई ठिक गर्ने प्रयास पनि गर्दैनन्। एक संस्थापकको रूपमा तपाईँको पहिलो काम पहिलो कुराहरूलाई ठिक गर्नु हो, किनकि तपाईँ कमजोर आधारमा अथवा कमजोर बेसमा महान कम्पनीहरू निर्माण गर्न सक्नुहुन्न। संस्थापक जोडी। जब तपाईँ केही सुरु गर्नुहुन्छ, तपाईँले गर्ने पहिलो सबैभन्दा महत्त्वपूर्ण निर्णय भनेको कससँग सुरु गर्ने हो अथवा कोसँग सुरु गर्ने भन्ने हो। सहसंस्थापक छनौट गर्नु विवाह गर्नु जस्तै हो र सहसंस्थापकहरूबीचको द्वन्द्व भनेको सम्बन्ध विच्छेद जस्तै कुरूप हुन्छ। हरेक सम्बन्धको सुरुमा आशावादिता भरपुर हुन्छ। सम्बन्धमा के गलत हुन सक्छ भनेर शान्त मनले सोच्नु रोमान्टिक लाग्दैन, त्यसैले मानिसहरू त्यसो गर्दैनन्। तर यदि संस्थापकहरूबीच अपूरणीय मतभेद उत्पन्न भयो भने कम्पनी नै यसको शिकार बन्न सक्छ। सन् 1999 मा ल्युक नोसेक मेरो पेपलका सहसंस्थापकहरूमध्ये एक थिए र म अझै पनि उसँग फाउन्डर्स फन्डमा काम गर्छु। तर पेपलभन्दा एक वर्ष अघि मैले ल्युकले अरूसँग सुरु गरेको एउटा कम्पनीमा लगानी गरेको थिएँ। त्यो उनको पहिलो स्टार्टअप थियो। त्यो मेरो पहिलो लगानीमध्ये एक थियो। हामी दुवैले त्यतिबेला थाहा पाएनौँ, तर त्यो उद्यम सुरुदेखि नै असफल हुने नियति बोकेर आएको थियो, किनभने ल्युक र उनको सहसंस्थापक एक अर्काका लागि भयानक जोडी थिए। ल्युक एक प्रतिभाशाली र अनौठो चिन्तक थिए। उनको सहसंस्थापक भने एमबिए प्रकारको व्यक्ति थिए, जसले 90को दशकको सुनको खानी गुमाउन चाहँदैनथिए। उनीहरू एउटा नेटवर्किङ कार्यक्रममा भेटे, केही बेर कुरा गरे र कम्पनी सुरु गर्ने निर्णय गरे। यो भनेको लस भेगासको स्लट मेसिनमा भेटेको पहिलो व्यक्तिसँग विवाह गर्नुभन्दा राम्रो होइन। तपाईँले ज्याकपट हान्न सक्नुहुन्छ, तर सम्भवतः यो चल्दैन। उनीहरूको कम्पनीको विस्फोट भयो र यो मैले मेरो पैसा पनि गुमाएँ।
अहिले म जब कुनै स्टार्टअपमा लगानी गर्ने विचार गर्छु, म संस्थापक टोलीहरूलाई अध्ययन गर्छु। प्रविधिगत अथवा प्राविधिक क्षमता र पूरक कौशल सेटहरू महत्त्वपूर्ण हुन्छन्, तर संस्थापकहरू एक अर्कालाई कति राम्रोसँग चिन्छन् र उनीहरूसँग कति राम्रोसँग काम गर्छन् भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। संस्थापकहरूले कम्पनी सुरु गर्नुअघि एक अर्कासँग राम्ररी चिनजान गरेको हुनुपर्छ, नत्र भने उनीहरू केवल डाइस मात्र खेलिरहेका हुन्छन्। अर्को टपिक्स रहेको छ स्वामित्व, कब्जा र नियन्त्रण। यो केवल संस्थापकहरूले मात्र एक अर्कासँग मिलेर काम गर्नुपर्ने होइन। तपाईँको कम्पनीमा सबैले राम्रोसँग सँगै मिलेर काम गर्नुपर्दछ। सिलिकन भ्यालीका स्वतन्त्रतावादीले भन्न सक्छन् कि तपाईँ यो समस्यालाई एकल स्वामित्वमा सीमित गरेर समाधान गर्न सक्नुहुन्छ। फ्रायड, जङ र अन्य हरेक मनोवैज्ञानिकहरूसँग यो सिद्धान्त छ कि प्रत्येक व्यक्तिले मन आफैमा विभाजित हुन्छ, तर कम्पनीमा कम्तीमा आफैको लागि काम गर्नाले एकमतता सुनिश्चित गर्छ। दुर्भाग्यवश यसले तपाईँको कस्तो प्रकारको कम्पनी बनाउन सक्नुहुन्छ भन्ने कुरालाई पनि सीमित गर्छ। टिम बिना जिरोबाट एकमा पुग्न धेरै गाह्रो हुन्छ। सिलिकन भ्यालीका अराजकतावादीहरूले भन्न सक्छन् कि तपाईँले ठिक त्यस्ता व्यक्तिहरूलाई नियुक्त गरेमा पूर्ण एकमतता हासिल गर्न सक्नुहुन्छ जो कुनै मार्गदर्शक संरचना बिना शान्तिपूर्वक फस्टाउनेछन्। कार्यस्थलमा संयोग र स्वतन्त्र अराजकताले विश्वको बाँकीले बनाएका र पालना गरेका पुराना नियमहरू भङ्ग गर्न मद्दत गर्नुपर्छ भन्ने मान्यता छ। र वास्तवमा यदि मानिसहरू देवदूत भएका भए कुनै सरकार आवश्यक हुने थिएन। तर अराजक कम्पनीहरूले जेम्स म्याडिसनले देखेको कुरा गुमाउँछन्। मानिसहरू देवदूत होइनन्। त्यसैले कम्पनीहरू व्यवस्थापन गर्ने कार्यकारी र तिनलाई शासन गर्ने निर्देशकहरूको भूमिका अलग अलग हुन्छ। यो एक कारण हो कि संस्थापकहरू र लगानीकर्ताहरूको कम्पनीमा औपचारिक रूपमा परिभाषित दाबी हुन्छ। तपाईलाई राम्रो मानिसहरू चाहिन्छ जो एक अर्कासँग मिल्न सक्छन्, तर लामो समयसम्म सबैलाई एकमत राख्न मद्दत गर्ने संरचना पनि चाहिन्छ। कुनै पनि कम्पनीमा सम्भावित असहमतिहरूका स्रोतहरूको अनुमान गर्न तीन अवधारणाहरू बीच भेद गर्न उपयोगी हुन्छ। स्वामित्व: कम्पनीको इक्विटी कसले कानुनी रूपमा स्वामित्व गर्छ? कब्जा: कम्पनीलाई दैनिक आधारमा वास्तवमा कसले चलाउँछ? र नियन्त्रण: कम्पनीका मामिलाहरूमा औपचारिक रूपमा कसले शासन गर्छ? एक सामान्य स्टार्टअपहरूले संस्थापकहरू, कर्मचारीहरू र लगानीकर्ताहरूबीच स्वामित्व बाँडफाँड गर्छ। कम्पनी सञ्चालन गर्ने व्यवस्थापकहरू र कर्मचारीहरूले कब्जाको आनन्द लिन्छन् र निर्देशकहरूको बोर्ड, जसमा सामान्यतया संस्थापकहरू र लगानीकर्ताहरू हुन्छन्, नियन्त्रण प्रयोग गर्छ। सिद्धान्तमा यो विभाजन सहज रूपमा काम गर्छ। आंशिक स्वामित्वबाट आर्थिक लाभले लगानीकर्ताहरू र कामदारहरूलाई आकर्षित गर्छ र पुरस्कृत गर्छ। प्रभावकारी कब्जाले संस्थापकहरू र कर्मचारीहरूलाई प्रेरित गर्छ र सशक्त बनाउँछ। यसको मतलब उनीहरूको काम सम्पन्न गर्न सक्छन्। बोर्ड निरीक्षणले व्यवस्थापकहरूको योजनालाई व्यापक परिप्रेक्ष्यमा राख्छ। व्यवहारमा यी कार्यहरू विभिन्न व्यक्तिहरूका बीच वितरण गर्नु बुद्धिमानी हुन्छ, तर यसले असहमतिका अवसरहरू पनि बढाउँछ। सबैभन्दा चरम बेमेल हेर्न केवल डीएमभीमा जानुहोस्। मानौँ तपाईंलाई नयाँ चालक अनुमति पत्र चाहिन्छ। सैद्धान्तिक रूपमा यो प्राप्त गर्न सजिलो गर्नुपर्छ अथवा सजिलो हुनुपर्छ। डीएमभी एक सरकारी निकाय हो र हामी एक लोकतान्त्रिक गणतन्त्रमा बस्छौँ। सबै शक्ति जनतामा निहित छ, जसले सरकारमा आफूलाई सेवा गर्न प्रतिनिधिहरू चुन्छन्। यदि तपाईँ नागरिक हुनुहुन्छ भने तपाईँ डीएमभीको एक हिस्सा मालिक हुनुहुन्छ र तपाईँका प्रतिनिधिहरूले यसलाई नियन्त्रण गर्छन्। त्यसैले तपाईँ त्यहाँ गएर आफूलाई चाहिने कुरा लिन सक्नुपर्छ। तर वास्तवमा यो त्यसरी काम गर्दैन। हामी जनताले डीएमभीको स्रोत साधनको स्वामित्व राख्न सक्छौँ, तर त्यो स्वामित्व केवल काल्पनिक हो। तर डीएमभी सञ्चालन गर्ने कर्मचारीहरू र साना तानाशाहहरूले भने आफ्नो सानो शक्तिको वास्तविक अधिकार भोग्छन्। यहाँसम्म कि गभर्नर र विधायिकाले पनि, जसलाई डीएमभीमाथि नाममात्रको नियन्त्रणको जिम्मेवारी दिइएको छ, केही पनि परिवर्तन गर्न सक्दैनन् तिनीहरूले। नोकरशाही आफ्नै जडताले सधैँ बाङ्गो दिशामा लम्किरहन्छ, चाहे निर्वाचित अधिकारीहरूले जस्तोसुकै कदम चाले पनि। कसैप्रति जवाफदेही नभएको डीएमभी सबैसँग असंगत छ। नोकरशाहीहरूले तपाईंको अनुमतिको अनुभवलाई सुखद वा दुखद बनाउन सक्छन्। यो पूर्ण रूपमा उनीहरूको स्वेच्छामा निर्भर हुन्छ। तपाईं राजनीतिक सिद्धान्तमा उठाएर उनीहरूलाई सम्झाउन सक्नुहुन्छ कि तपाईं मालिक हुनुहुन्छ, तर त्यसले तपाईंलाई राम्रो सेवा दिलाउने सम्भावना कम छ। ठूला निगमहरू डीएमभी भन्दा राम्रो गर्छन्, तर तिनीहरू पनि स्वामित्व र अधिकारबीचको असंगतताबाट अछुतो रहँदैनन्। उदाहरणका लागि जनरल मोटर्स जस्तो ठूलो कम्पनीको सीईओ कम्पनीको केही स्टकको स्वामित्व राख्छ, तर कुल स्टकको तुलनामा त्यो एकदमै नगण्य हुन्छ। त्यसैले ऊ स्वामित्वको मूल्यभन्दा अधिकारको शक्ति मार्फत आफूलाई पुरस्कृत गर्न प्रेरित हुन्छ। राम्रो त्रैमासिक नतिजा देखाउने उसलाई आफ्नो उच्च तलब र कर्पोरेट जेट कायम राख्न पर्याप्त हुन्छ। सेयरहोल्डर्स मूल्यको नाममा सटिक क्षतिपूर्ति प्राप्त गरे पनि असंगतता भित्रिन सक्छ। यदि त्यो स्टक छोटो अवधिको प्रदर्शनको पुरस्कारको रूपमा आउँछ भने उसले सबै सेयरहोल्डरहरूका लागि भविष्यमा बढी मूल्य सिर्जना गर्ने योजना लगानी गर्नुभन्दा लागत कटौती गर्नु बढी लाभदायक र सजिलो ठान्नेछ। ठूला कम्पनीहरूको तुलनामा सुरुवाती चरणका स्टार्टअपहरू साना हुन्छन्, जसले गर्दा संस्थापकहरूले स्वामित्व र नियन्त्रण दुवै राख्ने गर्छन्। स्टार्टअपका अधिकांश विवादहरू स्वामित्व र नियन्त्रण अर्थात् संस्थापकहरू र बोर्डमा रहेका लगानीकर्ताहरूबीच हुने गर्छ। समयसँगै चासोहरू फरक हुँदै जान्छन्, जसले गर्दा द्वन्द्वको सम्भावना बढ्छ। कुनै बोर्ड सदस्यले आफ्नो भेन्चर फर्मको सफलताका लागि कम्पनीलाई चाँडो सार्वजनिक बनाउन चाहन सक्छ, जबकि संस्थापकहरू निजी नै रहेर व्यवसाय विस्तार गर्न चाहन सक्छन्। बोर्डहरूमा थोरै नै राम्रो हुन्छ। बोर्ड जति सानो हुन्छ, सञ्चार गर्न, सहमति कार्य गर्न र प्रभावकारी निगरानी गर्न त्यति नै सजिलो हुन्छ। तर यही प्रभावकारिताका कारण सानो बोर्डले कुनै पनि विवादमा व्यवस्थापनको कडा रूपमा विरोध गर्न सक्छ। त्यसैले बोर्ड सदस्यहरूको छनौट अत्यन्तै सोचविचार गरेर गर्नु महत्त्वपूर्ण हुन्छ। तपाईंको बोर्डमा भएका प्रत्येक सदस्यले महत्त्वपूर्ण हुन्छन्। एउटा मात्र गलत सदस्यले समेत तपाईंलाई ठूलो समस्यामा पार्न सक्छ र तपाईंको कम्पनीको भविष्य नै खतरामा पार्न सक्छ। बोर्डको उत्तम आकार दिन सदस्य हुन्छ। तपाईंको बोर्ड कहिले 5 भन्दा बढी सदस्यीय हुनु हुँदैन, जबसम्म तपाईंको कम्पनी सार्वजनिक रूपमा कारोबार गरिरहेको हुँदैन। सरकारी नियमहरूले साना सार्वजनिक कम्पनीहरूलाई ठूलो बोर्डमा आवश्यक पर्ने बताउँछन्, जसको औसत आकार 9 सदस्यीय हुन्छ। सबैभन्दा खराब अवस्था भनेको बोर्डलाई अत्याधिक ठूलो बनाउनु हो। जब अनुभवविहीन व्यक्तिहरू कुनै गैर नाफामूलक संस्थाको बोर्डमा दर्जनौं व्यक्ति देख्दछन्, उनीहरू सोच्छन्, कति धेरै उत्कृष्ट व्यक्तिहरू यस संस्थामा समर्पित छन्, पक्कै पनि यो संस्था राम्रोसँग सञ्चालित छ। तर वास्तवमा अत्याधिक ठूलो बोर्डले कुनै प्रभावकारी निगरानी गर्न सक्दैन। यसको सट्टा यसले संस्थालाई कुनै पनि व्यक्तिले मनपरी रूपमा चलाउने अवस्थालाई मात्र सहज बनाउँदछ। यदि तपाईँ बोर्डबाट कुनै रोकटोक चाहनुहुन्न भने यसलाई ठूलो बनाउनुहोस्, तर यदि प्रभावकारी बोर्ड चाहिन्छ भने त्यसलाई सानो बनाइराख्नुहोस्। बसभित्र वा बाहिर अर्को टपिक रहेको छ। साधारण नियमअनुसार तपाईंको कम्पनीमा संलग्न सबैजना पूर्णकालीन रूपमा संलग्न हुनुपर्छ। कहिलेकाहीँ यो नियम तोड्नुपर्छ। बाहिरै वकिल लेखापालहरू नियुक्त गर्नु तर्कसङ्गत हुन सक्छ उदाहरणका लागि, तर जसले स्टक अप्सन लिँदैन वा कम्पनीबाट नियमित तलब पाउँदैन, उनीहरू मूल रूपमा लक्ष्य अनुरूप समायोजित हुँदैनन्। यस्तो व्यक्तिहरू छोटो अवधिमा मात्र मूल्य लिन चाहन्छन्, दीर्घकालीन रूपमा कम्पनीको मूल्य बढाउन मद्दत गर्दैनन्। त्यसैले परामर्शदाता नियुक्त गर्नु प्रभावकारी हुँदैन। अंशकालिक कर्मचारीहरू अथवा पार्ट टाइम एम्प्लोइ काम गर्दैनन्। टाढाबाट रिमोट काम गर्नु पनि जति सक्दो टार्नुपर्छ, किनभने जब सहकर्मीहरू हरेक दिन एउटै स्थानमा पूर्णकालीन रूपमा सँगै हुँदैनन्, त्यहाँ लक्ष्य विचलन हुन सक्छ। यदि तपाईँ कसैलाई कम्पनीमा ल्याउने सोच गर्दै हुनुहुन्छ भने निर्णय स्पष्ट हुनुपर्छ। केन केसले भनेजस्तै, तपाईँ या त बसभित्र हुनुहुन्छ या त बस बाहिर। अर्को टपिक्स रहेको छ नगद नै राजा होइन।
कसैलाई पूर्ण रूपमा प्रतिबद्ध गराउनका लागि उनीहरूलाई उचित रूपमा पारिश्रमिक दिनुपर्छ। जब कुनै उद्यमी अथवा अन्टरप्रेनरले मलाई आफ्नो कम्पनीमा लगानी गर्न आग्रह गर्छ, म उसले आफूलाई कति तलब दिन्छ भन्ने कुरा सोध्छु। मेरो लगानी अनुभव अनुसार कुनै पनि कम्पनी राम्रो तब गर्छ जब सीईओको तलब न्यून हुन्छ। यो स्टार्टअपहरूमा देखिने सबैभन्दा स्पष्ट ढाँचाहरू मध्येको एक हो। सुरुवाती चरणको भेन्चर समर्थित स्टार्टअपका सीईओले वार्षिक $150,000 भन्दा बढी तलब कहिल्यै लिनु हुँदैन। ऊ पहिल्यै गुगलमा बढी कमाउने बानी परेका कारण वा उसँग ठूलो घरको कर्जा र निजी स्कुल शुल्क तिर्नुपर्ने बाध्यता भए पनि यसले फरक पार्दैन। यदि कुनै सीईओले $3 लाख वार्षिक तलब लिन्छ भने ऊ संस्थापकभन्दा बढी राजनीतिज्ञ जस्तै बन्ने जोखिम हुन्छ। उच्च पारिश्रमिकले उसलाई वर्तमान अवस्थामा जोगाउन प्रेरित गर्छ, समस्याहरू पत्ता लगाई आक्रामक रूपमा समाधान गर्न होइन। बरु सीमित नगद भएको कार्यकारी क्यास पुअर एक्जिक्युटिभ कम्पनीको कुल मूल्य बढाउनेतर्फ केन्द्रित हुन्छ। सीईओको कम तलबले सबैका लागि मापदण्ड तोक्छ। बक्सका सीईओ आरोन लेभीले आफूलाई सधैँ सबैभन्दा कम तलब दिने गर्थे। बक्सको स्थापना गरेको 4 वर्षपछि पनि उनी कम्पनीको मुख्यालयबाट 2 ब्लक टाढा फर्निचर नभएको सानो अपार्टमेन्टमा केवल एउटा गद्दामा बसिरहेका थिए। उनका कर्मचारीहरूले भने स्पष्ट प्रतिबद्धता देखे कि उनीबाट प्रेरित भए। यदि कुनै सीईओले सबैभन्दा कम तलब लिएर उदाहरण प्रस्तुत गर्दैन भने उनी सबैभन्दा बढी तलब लिएर पनि त्यही गर्न सक्छन्, जबसम्म त्यो तलब उचित सीमाभन्दा बाहिर हुँदैन। त्यसैले कम्पनीमा नगद पारिश्रमिकको प्रभावकारी सीमा तोक्छ। नगद आकर्षण हुन्छ। यसले पूर्ण स्वतन्त्रता प्रदान गर्छ। जब तपाईले तलब पाउनुहुन्छ, त्यसपछि तपाईँ के गर्न चाहनुहुन्छ अथवा के गर्न सक्नुहुन्छ। तर उच्च नगद पारिश्रमिकले तपाईँ कर्मचारीहरूलाई कम्पनीबाट मूल्य लिन सिकाउँछ, भविष्यका लागि नयाँ मूल्य सिर्जना गर्न होइन। नगद बोनस भने स्थायी तलबभन्दा केही राम्रो हुन्छ, किनभने कम्तीमा यो राम्रो काममा भर पर्छ। तर तथाकथित इन्सेन्टिभ पे अथवा प्रोत्साहन भत्ताले पनि छोटो अवधिको सोचाइ र व्यक्तिगत फाइदामै ध्यान केन्द्रित गराउँछ। कुनै पनि प्रकारको नगद भुक्तानी वर्तमानलाई केन्द्रित गर्छ, भविष्यलाई होइन। त्यसैगरी अर्को टपिक्स रहेको छ निहित स्वार्थहरू। स्टार्टअपहरूले उच्च तलब दिन आवश्यक पर्दैन, किनभने तिनीहरूले अझ राम्रो कुरा प्रस्ताव गर्न सक्छन्। कम्पनीको स्वामित्वको एक हिस्सा, इक्विटी अथवा स्टक अप्सन नै एक मात्र पारिश्रमिक हो जसले मानिसहरूलाई भविष्यमा मूल्य सिर्जना गर्न प्रेरित गर्न सक्छ। तर इक्विटीले प्रतिबद्धता बढाउने होइन, द्वन्द्व कन्फ्लिक्ट निम्त्याउने गरी बाँडियो भने यो हानिकारक हुन सक्छ। सबैलाई समान सेयर दिनु प्राय गल्ती हुन्छ, किनभने प्रत्येक व्यक्तिको सिप, जिम्मेवारी र अवसर लागत फरक हुन्छ। सुरुमा नै सबैलाई समान सेयर दिनु स्वेच्छाचारी अन्यायपूर्ण देखिन सक्छ, तर विभिन्न व्यक्तिहरूलाई फरक फरक मात्रामा इक्विटी दिनु पनि अन्यायपूर्ण लाग्न सक्छ। यस समयमा उत्पन्न असन्तोषले कम्पनीलाई नै ध्वस्त पार्न सक्छ। तर स्वामित्व वितरणको कुनै निश्चित सूत्र छैन जसले पूर्ण रूपमा अन्यायको भावना हटाउन सक्छ। यो समस्या समयसँगै अझ गम्भीर बन्दै जान्छ जब कम्पनीहरूमा थप व्यक्तिहरू सामेल हुन्छन्। प्रारम्भिक कर्मचारीहरूले प्राय बढी इक्विटी प्राप्त गर्छन्, किनभने तिनीहरूले बढी जोखिम उठाउँछन्। तर केही पछिल्ला कर्मचारीहरू उद्यमको सफलताका लागि अझ महत्त्वपूर्ण हुन सक्छन्। उदाहरणका लागि सन् 1996 मा इबेमा सामेल भएकी एक सचिवले सन् 1999 मा सामेल भएका उनकै उद्योग विशेषज्ञ मालिकभन्दा 200 गुणा बढी कमाइ गर्न सक्थिन्। त्यस्तै सन् 2005 मा फेसबुकको कार्यालयको भित्तामा ग्राफिक चित्र बनाउने कलाकारले $200 मिलियन बराबरको स्टक पायो, जबकि 2010 मा सामेल भएका एक सक्षम इन्जिनियरले मात्र $2 मिलियन कमाउन सके। किनभने स्वामित्व बाँडफाँड गर्दा पूर्ण निष्पक्षता हासिल गर्न असम्भव छ, संस्थापकहरूले यसको विवरण गोप्य राख्नु नै राम्रो हुन्छ। यदि सबै कर्मचारीहरूलाई इमेल गरेर प्रत्येक स्वामित्व विवरण पठाइयो भने त्यो कार्यालयमा आणविक बम विस्फोट जस्तै हुनेछ। धेरै मानिसहरूलाई इक्विटी चाहिएको नै हुँदैन। पेपालमा हामीले एकपटक व्यवसाय विकास सम्झौताहरू व्यवस्थापन गर्न अथवा वार्ता गर्न मद्दत गर्न बाचा गर्ने परामर्शदातालाई नियुक्त गर्यौं, तर उनले वार्ता गरेर हासिल गरेको एउटै कुरा भने 5,000को दैनिक नगद तलब मात्र थियो। उनले स्टक अप्सन स्वीकार गर्न अस्वीकार गरे। स्टार्टअपका भान्सेहरू करोडपति बनेका कथाहरू सुन्ने भए तापनि अधिकांश मानिसहरूलाई इक्विटी आकर्षक लाग्दैन। यो नगद जस्तो तरल हुँदैन। यो एउटै कम्पनीमा बाँधिएको हुन्छ। यदि त्यो कम्पनी सफल भएन भने यसको कुनै मूल्य हुँदैन। यिनै सीमितताका कारण इक्विटी एक शक्तिशाली उपकरण हो जसले नगद र तलब लिनुको सट्टा कम्पनीको एक भाग स्वामित्व लिन चाहन्छ। उसले दीर्घकालीन सोच राखेको र कम्पनीको भविष्यमा उच्च मूल्य बढाउने प्रतिबद्धता देखाउँछ। इक्विटीले पूर्ण प्रोत्साहन सिर्जना गर्न सक्दैन, तर यो संस्थापकका लागि कम्पनीका सबैलाई एउटै उद्देश्य एकताबद्ध राख्ने उत्तम उपाय हो। त्यसैगरी यस च्याप्टरको अन्तिम शीर्षक रहेको छ स्थापना विस्तार गर्दै अथवा एक्सटेन्डिङ the founding. बब डिलनले भनेका छन् कि जो जन्मिन व्यस्त छैन ऊ मर्न व्यस्त छ। यदि उहाँ सही हुनुहुन्छ भने जन्म केवल एकै समयमा हुँदैन, कुनै न कुनै रूपमा, कम्तीमा कवितात्मक रूपमा तपाईँ निरन्तर जन्मिरहन सक्नुहुन्छ, तर कुनै कम्पनीको स्थापना क्षण भने साँच्चैकै एकपटक मात्र हुन्छ। केवल सुरुवातमा मात्र तपाईँसँग त्यस्ता नियमहरू सेट गर्ने अवसर हुन्छ जसले भविष्यमा मूल्य सिर्जना गर्ने दिशामा तपाईँलाई संरक्षित गर्छ। सबैभन्दा मूल्यवान कम्पनी भनेको नयाँ आविष्कारप्रति खुलापन कायम राख्ने हो, जुन विशेष रूपमा सुरुवाती अवधिमा देखिन्छ। यसले अथवा संस्थापनाको दोस्रो कम र स्पष्ट बुझाइतर्फ लैजान्छ। कम्पनीले नयाँ चिजहरू सिर्जना गरिरहेसम्म यसको स्थापना जारी रहन्छ र जब यो सिर्जना रोकिन्छ तब यसको स्थापना समाप्त हुन्छ। यदि तपाईँले स्थापना क्षणलाई सही तरिकाले सम्हाल्न सक्नुहुन्छ भने तपाईँले केवल मूल्यवान कम्पनी मात्र सिर्जना गर्न सक्नुहुन्न, तपाईँ यस टाढाको भविष्यलाई नयाँ चिजहरू सिर्जना गर्ने दिशामा मार्गनिर्देशन गर्न सक्नुहुन्छ, न कि केवल विरासतको व्यवस्थापन गर्ने तरिकामा। तपाईँले यसको स्थापना अनिश्चितकालसम्म पनि विस्तार गर्न सक्नुहुन्छ। धन्यवाद। हामीले च्याप्टर 9 पनि वाचन गरेर तपाईँलाई सुनाइसकेका छौँ। अब च्याप्टर 10 छिट्टै लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला।